र अब प्रेरित 24 अध्यायमा आइपुग्दा चाहिँ घटनाक्रम के छ त हामीलाई थाहा छ। पावल प्रेरित पक्राउ परेका छन् र येशू ख्रीष्टको सेवा गर्ने क्रममा, उहाँको सुसमाचार प्रचार गर्ने क्रममा उनी पक्राउ परेका थिए र परमेश्वरको उद्देश्य उनको जीवनमा विशेष थियो र उनले चाहिँ अब त्यो पक्राउ परेको अवस्थामा पनि परमेश्वरको महिमा गर्नु थियो र त्यो अवसर उनले पाउँदै थिए, किनभने अब उनी शासकहरू, राजाहरूको अगाडि उभिएर येशू ख्रीष्टको गवाही दिने अवसर पाउँदैछन् र अन्तत प्रभुले सबै मिलेर भलाइ गर्दै हुनुहुन्थ्यो र पावलले आफ्नो जीवन सुसमाचारको लागि अर्पण गरेका थिए। सुसमाचारको लागि उनको जीवन समर्पित थियो र त्यसैले चाहे स्वतन्त्र हुँदा, चाहे बन्धनमा हुँदा, चाहे वास्तवमा मृत्युमा, चाहे जीवनद्वारा परमेश्वरको महिमा हुनु, उहाँको लागि जिउनु नै पावलले आफ्नो जीवनको उद्देश्य राखेका थिए। र तपाईँ र मेरो लागि, हामी प्रभुका जनहरूको लागि पनि यो कति सुन्दर नमुना कि चाहे गरिबीमा, चाहे भरिपूर्ण अवस्थामा, होइन, प्रशस्ततामा, चाहे अस्वस्थता, चाहे स्वास्थ्य, हरेक परिस्थितिमा ख्रीष्टको लागि खडा हुनु, उहाँको लागि जिउनु नै हाम्रो उद्देश्य हो भने त्यो सही उद्देश्य, अर्थपूर्ण उद्देश्य, त्यसमा पछुतो मान्नुपर्ने छैन। त्यो परमेश्वरको महिमाको लागि हुनेछ। त प्रेरित 24 अध्याय अनि 25 अध्याय, 26 अध्याय सरस्वती आज हामी हेर्नेछौँ, अध्ययन गर्नेछौँ। र यो तीन अध्यायहरूमा पावल प्रेरित तीन शासकहरूको अगाडि उभिएर परमेश्वरको गवाही अथवा येशू ख्रीष्टको विषयमा साक्षी दिने उनले अवसर पाएको विवरणहरू हामी यहाँ पढ्छौँ। र प्रेरित 24 अध्यायमा हेर्नुहोस् तपाईँ पहिला, यहाँ चाहिँ प्रेरित 24 अध्यायमा चाहिँ पावल प्रेरितले राज्यपाल फेलिक्सको अगाडि येशू ख्रीष्टको गवाही दिने अवसर पाउँछन्। उनी किन पक्राउ परेका हुन् त्यो विषयमा बताउने उनले अवसर पाउँदछन्। हामी केही पदहरू यहाँ पढौँ। प्रेरित 24 अध्याय 1 पदबाट। अनि 5 दिनपछि महापुजारी हननिया चाहिँ बुढा प्रधानहरू र टेर्टुलुस नामको कुनै एकजना वक्ताको साथमा तल आए। तिनीहरूले राज्यपाललाई पावलको विरोधमा उजुर चढाए। जब उनलाई बोलाइयो तब टेर्टुलुसले यसो भन्दै उनलाई दोष लाउन सुरु गर्यो, हजुरद्वारा हामीले ठुलो शान्ति उपभोग गरिरहेका छौँ र हजुरकै प्रबन्धले गर्दा यस देशका निम्ति साह्रै असल असल कामहरू भइरहेका छन्। यो कुरा त हामी हे माननीय फेलिक्स सधैँ र हरेक ठाउँमा सबै धन्यवाद साथ मानिलिन्छौँ। तरै पनि हजुरका निम्ति अबदेखि उसो झिझो नबनौँ भनेर हजुरले आफ्नो भद्रता अनुसार हाम्रा थोरै कुराहरू सुनिदिनुहोला भनी म हजुरलाई बिन्ती गर्दछु। अब हेर्नुहोस् 5 पदबाट यी व्यक्तिहरूले पावलको विरुद्धमा केही दोषहरू लाउँछन्। यी झुटो आरोपहरू थिए वास्तवमा। हेर्नुहोस् 5 पद, हामीले यस मान्छेलाई एउटा महामारी फैलाउने र संसारभरि सबै यहुदीहरूको बिचमा विद्रोह मचाउने। महामारी त्यस्तो फैलाएको त पावलले थिएन, विद्रोह मचाउने काम पनि खासै गरेको देखिँदैन। अनि अझ हेर्नुहोस् 5 पद, साथै नासरीहरूको कुपन्थको मूल अगुवाको रूपमा भेट्टाएका छौँ। यसले मन्दिर पनि अशुद्ध पार्ने कोसिस गर्यो। यसलाई हामीले पक्र्यौँ र हाम्रै व्यवस्था मुताबिक न्याय गर्न खोज्यौँ। तर मुख्य कप्तान लुसियस हामी कहाँ आउनुभयो र बडो बल जफ्ती साथ यसलाई हाम्रा हातबाट लैजानुभयो र यसलाई दोष लाउनेहरूलाई हजुर कहाँ आउने आज्ञा दिनुभयो। यसलाई जाँचेर हामीले यसलाई जे जे दोष लगाएका छौँ ती सबै कुराहरूको विषयमा हजुर आफैले जान्नुहुनेछ। अनि यहुदीहरूले पनि यो कुरा यस्तै हुन् भन्दै सहमति दिए। यसरी यहुदाबाट, यरूशलेमबाट आएका यहुदीहरूले यसरी दोषहरू लगाए। अनि त्यसपछि के भयो त? 10 पद हेर्नुहोस्, प्रेरित 24:10। तब ती राज्यपालले बोल्नु भनी पावललाई इसारा गरेपछि उनले जवाफ दिए, धेरै वर्षदेखि हजुर यस जातिका न्यायाधीश हुनुभएको छ भनी थाहा पाएर म झन् आनन्दसित आफ्नो पक्षमा जवाफ दिन्छु, किनभने हजुरले नै पत्ता लगाउन सक्नुहुनेछ। म माथि यरूशलेममा उपासना गर्न गएको 12 दिनभन्दा बढी भएको छैन। अनि यिनीहरूले मलाई न त मन्दिरमा कुनै मानिससँग बहस गरिरहेको, न मानिसहरूलाई उस्काइरहेको नै भेटाए, न त सभाघरहरूमा न सहरमा। यिनीहरूले अहिले मलाई जे जे कुराहरूको दोष लगाएका छन् ती कुराहरू यिनीहरूले प्रमाणित गर्न सक्दैनन्। त पावलले भन्छन् यी सबै दोषहरू लगाएका छन् जुन ती झुटा छन्, प्रमाण केही पनि छैन। वास्तवमा उनीहरूलाई येशू ख्रीष्ट मन नपरेको हो, येशू ख्रीष्टलाई घृणा गरेका हुन्, उनीहरू आफैले येशू ख्रीष्टलाई क्रुसमा टङ्गाएका हुन् र येशू ख्रीष्ट मसीह हुनुहुन्छ, परमेश्वर स्वयं हुनुहुन्छ भन्ने कुरा उनीहरू मानिलिन चाहँदैनन्, जबकि त्यस विषयमा अचुक प्रमाणहरू छन्।
त राज्यपाल फेलिक्सको अगाडि यसरी पावलले बताउने अवसर पाउँदैछन्। अब हामीले के बुझ्नु पर्यो त, यहुदा जुन त्यो भूभाग छ यस समयमा रोमीहरूको अधीनमा छ। इजरायल पहिला आफ्नै देश थियो होइन, सुलेमान राजा, दाउद राजा आफ्नै देश थियो। तर पछि इजरायलीहरूको विद्रोहको कारणले परमेश्वरले उनीहरूमाथि दण्ड न्याय ल्याउनु भयो। उनीहरू विभिन्न राज्यहरूद्वारा चाहिँ कैदमा पनि लगिए, आसुरीहरूद्वारा, बेबिलोनीहरूद्वारा। र यस समयमा पनि अब रोमीहरूद्वारा उनीहरू राज्य गरिएका छन् र रोमीहरूले नियुक्त गरिएको एउटा चाहिँ शासक, त्यो यहुदा एरियाको शासक चाहिँ को थियो त? राज्यपाल फेलिक्स। र यो मान्छे चाहिँ यहुदी मान्छे होइन, रोमी मान्छे हुनुपर्छ। तर उसले चाहिँ त्यो प्रान्तमा, त्यो यहुदा क्षेत्रमा राज्य गर्थ्यो र उनको शासनमा चाहिँ त्यस क्षेत्रमा चाहिँ कार्यहरू हुन्थ्यो र ठुलै मान्छे उनी थिए। त राज्यपाल फेलिक्सको अगाडि उनले यसरी अब बताउने अवसर पाउँदैछन्। अनि 14 पद हेर्नुहोस् अझै, प्रेरित 24:14, तर यो कुरा चाहिँ म हजुरको सामु मानिलिन्छु यही मार्ग अनुसार। अब तपाईँ र मैले त्यो शब्दले विचार गरौँ, मार्ग भनेर यहाँ भनिएको छ प्रेरित 24:14 मार्ग, त्यहाँ तपाईँले चिन्ह लाउन सक्नुहुन्छ। यही मार्ग अनुसार जसलाई यिनीहरूले कुपन्थ भन्दछन्, व्यवस्था र भविष्यवक्ताहरूमा लेखिएका सबै कुराहरू विश्वास गर्दै म मेरा पुर्खाहरूका परमेश्वरको उपासना गर्छु, यही मार्ग अनुसार। त त्यो कुरा चाहिँ उनले मानिलिए। अरू जुन झुटा आरोपहरू छन्, महामारी फैलाएको रे, विद्रोह मचाएको, मन्दिरलाई अशुद्ध पारेको, त्यो सबै गलत हो, झुटा हो, भ्रम हो, त्यसमा कुनै प्रमाण छैन त्यसको। तर यदि कुनै मलाई आरोप लाउने हो भने म यो कुरा चाहिँ मानिलिन्छु, यो जुन मार्ग छ उनीहरूले यसलाई कुपन्थ भन्छन्, खराब झुन्ड होइन, कुपन्थ भनेको कु भनेको खराब, पन्थ भनेको एउटा झुन्ड, एउटा खराब झुन्ड। अनि येशू ख्रीष्टको चेलाहरूलाई ती यहुदीहरूले कुपन्थको रूपमा हेर्ने गर्थे। तर पावलले भने उनीहरूले यसलाई कुपन्थ भन्छन्, तर यही मार्गमा म आफ्ना परमेश्वरको उपासना गर्छु, जीवित परमेश्वर को म चाहिँ सेवा गर्दछु। त पहिलो कुरा आज हामी के हेरौँ त 24 अध्यायमा जसरी पावल प्रेरित राज्यपाल फेलिक्सको अगाडि उभिएका छन् र उनले यो ख्रीष्टिय मार्गको विषयमा साक्षी दिएका छन्। त पहिलो कुरा हामी के देख्छौँ त पावल र फेलिक्स र त्यो दुई बीचको कुराकानी, फेलिक्सको अगाडि पावलले दिएको त्यो गवाहीबाट हामी यस ख्रीष्टिय मार्गको विषयमा हामी सिक्छौँ। ख्रीष्टिय मार्ग, त यो मार्ग, अनि यही कुरा फेरि यता हेर्नुहोस् 22 पदमा पनि आएको छ यही शब्द, प्रेरित 24:22 पनि हेर्नुहोस्। अनि यस मार्गको विषयमा फेलिक्सलाई ठिक ठिक ज्ञान भएको हुनाले यी कुराहरू सुनेपछि तिनले यसो भनेर तिनीहरूलाई टारिदिए, जब मुख्य कप्तान लुसियस तल आउलान् त म तिमीहरूको कुरा पूर्ण रूपले बुझ्नेछु। त फेलिक्सलाई पनि थाहा रहेछ यो मार्गको विषयमा। अनि अझै यहाँ भनेको छ 22 पदमा ठिक ठिक ज्ञान भएको हुनाले भनेपछि त फेलिक्सलाई पनि थाहा रहेछ, राज्यपाललाई पनि थाहा रहेछ, त्यो शासकलाई पनि पावलले कसको विषयमा कुरा गर्दैछन्। येशू ख्रीष्ट नै वास्तवमा त्यो मार्ग हुनुहुन्छ। येशू ख्रीष्टलाई पछ्याउने चेलाहरू हुन्। येशू ख्रीष्ट जसलाई यहुदीहरूले मारे तर फेरि बौरी उठ्नु भएको भन्ने कुरा यस मार्गमा लाग्नेहरूले चाहिँ दाबी गर्छन्। र उनीहरूले कुनै एउटा चाहिँ देशद्रोही अनि राजनीतिक विद्रोह भन्दा पनि एउटा येशूलाई, एउटा धर्मगुरुलाई पछ्याएको त्यो प्रकारको सोचाइ राज्यपालले राखेको देखिन्छ। किनभने यदि त्यो चाहिँ राज्यद्रोही राजनीतिक विद्रोहको मार्ग थियो भने त राज्यपालले छोड्ने थिएनन्, किनभने रोमीहरू चाहिँ एकदमै आफ्नो शासन कडा रूपमा चलाउँथे। कुनै पनि विद्रोह निस्क्यो रोमीहरूको विरुद्धमा उनीहरूले त्यसलाई दबाइहाल्थे एकदमै ठुलो चाहिँ शक्ति प्रयोग गरेर। त फेलिक्सलाई पनि थाहा रहेछ, जबकि यहुदीहरूले त भ्रम त्यो चाहिँ झुटो आरोप लगाए, ओहो यसले यस्तो गर्यो, विद्रोह मच्यायो, यस्तो गर्यो, यस्तो गर्यो, पावललाई मार्नै पर्छ। तर राज्यपाल फेलिक्सलाई पनि थाहा रहेछ होइन यो मार्ग चाहिँ यस्तो हो, त उसलाई पनि ठिक ठिक ज्ञान चाहिँ रहेछ। त यो मार्ग भनिएको छ। र त्यस समयमा त्यो पहिलो शताब्दी को संसारमा मानिसहरू बिचमा क्रिस्चियनिटी अथवा क्रिस्चियन विश्वास प्रभुका जनहरूलाई चाहिँ एउटा मार्गको रूपमा हेरिँदो रहेछ, मार्ग। अनि वास्तवमा ठिकै पनि हो। र आज तपाईँ र म पनि यही मार्गमा छौँ, यही बाटोमा छौँ। येशू ख्रीष्टले भन्नुभयो बाटो चाहिँ को हुनुहुन्छ? बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ।
त साँच्चै येशू ख्रीष्टलाई हामी पछ्याउँछौँ। एउटा यो बाटो भनौँ न, एउटा यो चाहिँ हिँड्ने मार्ग चाहिँ हो जुन चाहिँ साँघुरो छ, धेरै मानिसहरू त्यहाँ आउँदैनन्। विनाशमा लैजाने बाटो त फराकिलो छ, तर मुक्तिमा लाने, अनन्त जीवनमा लाने मार्ग साँघुरो छ, अर्थात् थोरै मानिसहरू मात्र त्यहाँ आउँदछन्। तर यो मार्गको रूपमा चाहिँ चिनिएको छ ख्रीष्टिय मार्ग। अनि यो मार्ग, यो जीवनशैली अझै भनौँ को विरुद्धमा आज पनि मानिसहरू छन्। यो मार्गलाई मानिसहरू घृणा गर्छन्। यो बाटोले चाहिँ अनन्त विनाश होइन, अनन्त जीवनतर्फ लान्छ। यो बाटोले शान्तिको जीवनतर्फ लाँदछ, तथापि घृणा गर्दछ। किन? यो अचम्म लाग्दो कुरा छ। किनभने यस मार्गको मालिक अथवा मार्गमा अघि बढ्नलाई आफ्नो जीवनको मालिक प्रभु येशू ख्रीष्ट भनेर मानिलिनु पर्दछ। तर संसारका मानिसहरूलाई त्यो इच्छा हुँदैन। हाम्रो पुरानो स्वभाव, पुरानो मानिस जुन छ, हाम्रो पापी स्वभावलाई आफू नै मालिक बन्न, आफू नै प्रभु बन्न मनपर्छ, आफ्नै इच्छा, आफ्नै आकाङ्क्षा, आफ्नै अभिलाषा पुरा गर्न मनपर्छ। त्यो सबै त्यागेर नम्र भएर आफ्नो गल्ती पाप स्वीकार गर्दै, आफूलाई होच्याउँदै अनि प्रभु येशू ख्रीष्टलाई आफ्नो मालिक बनाउन मान्छे चाहँदैन। तर यही नै सही मार्ग हो। होला आज धेरै मार्गहरू होलान्, विभिन्न धर्म कर्म होलान्, विभिन्न जीवनशैलीहरू होलान्, तर सही मार्ग यही नै हो। येशू ख्रीष्टलाई पछ्याउने मार्ग, यो ख्रीष्टिय मार्ग। अनि यो ख्रीष्टिय मार्गको विषयमा पावलले गवाही दिने अवसर पाए। र आज तपाईँ र म जसरी संसारमा जिइरहेका छौँ, हामीलाई पनि त्यो अवसर छ। हामी राज्यपाल फेलिक्स जस्ता ठुला ठुला शासकहरूको अगाडि यसरी गवाही दिन नपाउला, तर तपाईँ र मेरो परिवार, तपाईँ र मेरो साथीभाइ, छिमेक, आफन्त बीचमा हामी पनि यही प्रकारले ख्रीष्टिय मार्गको गवाही दिने अवसर हरेक दिन पाइरहेका हुन्छौँ। हाम्रो काममा, हाम्रो व्यवसायमा, हाम्रो जागिरमा, हाम्रो पढाइ, हामी जहाँ जहाँ चाहिँ हुन्छौँ दिनभरि, त्यस ठाउँमा, त्यस अवसरमा यस ख्रीष्टिय मार्गको विषयमा नडराइकन निर्धक्क भएर हामी गवाही दिन सक्छौँ। र पावलले त्यही गरे। त ख्रीष्टिय मार्ग, के तपाईँले ख्रीष्टिय मार्ग अपनाउनु भएको छ? यदि हामी अझै मुक्ति पाउनु बाँकी छ भने येशू ख्रीष्टमाथि विश्वास गर्दै, पाप र पश्चाताप गर्दै येशू ख्रीष्टमाथि विश्वास गरेका छैनौँ भने त हामी यो मार्गमा छैनौँ, हामी गलत मार्गमा छौँ, हामी विनाशको मार्गमा छौँ। तर अनन्त जीवनको मार्ग यही मार्ग मात्रै हो, ख्रीष्टिय मार्ग। त यो ख्रीष्टिय मार्गको विरुद्धमा मानिसहरू धेरै होलान्, तर हामी यसमा लागिरहन्छौँ, अघि बढिरहन्छौँ। त अझै हामी हेर्दै जाउँ प्रेरित 24 अध्यायमा 22 पद, यस मार्गको विषयमा फेलिक्सलाई ठिक ठिक ज्ञान भएको हुनाले यी कुरा सुनेपछि तिनले यसो भनेर तिनीहरूलाई टारिदिए, तिनीहरूलाई अर्थात् ती दोष लाउनेहरूलाई, जब मुख्य कप्तान लुसियस तल आउलान् त म तिमीहरूको पुरा कुरा पूर्ण रूपले बुझ्नेछु। अनि तिनले एकजना सुबेदारलाई पावललाई पहरामा राख्नु, उसलाई स्वतन्त्रता दिनु र उसका चिनारहरूमध्ये कसैलाई पनि उसको सेवा गर्न वा उसँग आउनदेखि नरोक्नु भनी आज्ञा दिए। त त्यो राज्यपाल फेलिक्सले पनि बुझे यो पावल मान्छे दोषी होइन, मारिन लागेको छैन, उसलाई जेलमै राखौँ होइन, किनभने फेरि यहुदीहरूलाई खुसी पनि पार्नु छ, तर उनलाई स्वतन्त्रता दिनु, भेटघाटको लागि स्वतन्त्रता दिनु, कुनै रोकटोक नगर्नु। अझ हेर्नु 24 पद, अनि केही दिनपछि फेलिक्स आफ्नी पत्नी द्रुसिल्लासँग जो यहुदी थिइन् आएर पावललाई बोलाइ पठाए र ख्रीष्टमाथिको विश्वासको विषयमा उनको कुरा सुने। ल हेर्नुहोस्, यस्तो प्रकारले पावलले गवाही दिएछन् कि फेलिक्सलाई अझै सुन्ने इच्छा भयो, ओहो कस्तो कुरा हो यो, ख्रीष्टमाथिको विश्वास के हो। 25 पद, अनि जब उनले धार्मिकता, आत्मसंयम र आउनेवाला न्यायको विषयमा बहस गरे त फेलिक्सले डराएर भने, अहिलेलाई जाऊ, जब म मौका पाउला त म तिमीलाई बोलाउनेछु। त पावलले मजाले गवाही दिन पाए धार्मिकताको विषयमा, आत्मसंयम भनेको छ, आउनेवाला न्याय। अनि यो सुनेर फेलिक्स डरायो भनेको छ, तर डराउनु नै पर्याप्त छैन। डराए तर पश्चाताप गरेनन्, के फाइदा भयो त? आज पनि तपाईँ र म जसरी येशू ख्रीष्टको शिक्षा अथवा सुसमाचारको गवाही दिन्छौँ, मानिसहरूलाई सुनाउँछौँ, आउनेवाला न्यायको विषयमा, नरक दण्डको विषयमा मानिसहरू डराउलान्, तर डराएर त केही फाइदा हुँदैन। तर वास्तवमा पश्चाताप गर्दै ख्रीष्टमाथि विश्वास गर्नुपर्ने थियो। तर फेलिक्स डराए अनि बरु के भने त ल अहिलेलाई जाऊ, पछि सुनाउला। त्यति मात्र होइन, फेलिक्सको स्वार्थ हामी यहाँ देख्छौँ 26 पदमा, पावलबाट पैसा पाइन्छ र उनलाई छोडिदिनु पर्ला भनी तिनले आशा पनि गरेका थिए।
यसै कारण तिनले उनलाई घरिघरि बोलाइ पठाउँथे र उनीसँग कुराकानी गर्थे। त स्वार्थ त्यो रहेछ फेलिक्सको, यो मान्छेको दोष केही पनि छैन, उसलाई छोडिन सक्छ, छोड्दा पनि मिल्छ वास्तवमा, तर होइन के पैसा पो पाइहालिन्छ कि, अनि त्यो उसको चाहिँ स्वार्थ रहेछ। त 27 मा, तर 2 वर्षपछि फेलिक्सको ठाउँमा पोर्कियस फेस्टस आए। त अब फेलिक्स राज्यपालको रूपमा चाहिँ गए अथवा त्यहाँ रहेनन्, अर्को व्यक्ति आए राज्यपालको रूपमा फेस्टस। अनि फेलिक्सले यहुदीहरूलाई खुसी पार्ने इच्छा राखेर पावललाई बन्धनमै छोडिराखे। त दुःख लाग्दो कुरा, निर्दोष भएर पनि उनी छोडिएनन्। त संसारको शासकहरूको अवस्था हामी त्यो देख्छौँ आज। त चाहिँ सही न्याय संसारमा पाउने आशा हामी गर्न सक्दैनौँ। तर यो ख्रीष्टिय मार्गको विषयमा आज संसारले जानेको छ, संसारलाई थाहा छ होइन। केही समय अगाडि पनि संसारमा क्रिसमस मनाइयो। त ख्रीष्टिय मार्गको विषयमा मान्छेलाई जानकार छ, थाहा छ, तर धेरैले घृणा गर्छन्, धेरै चाहिँ डराउँछन्, ओहो यो राम्रो है भन्छन्, त्यही पनि फेरि पश्चाताप गर्दैनन्। तर तपाईँ र मेरो विषयमा के छ? कि हामी यस क्रिस्चियन मार्गलाई सही हो भनेर मान्छौँ? कि हामी येशू ख्रीष्टलाई पछ्याउँछौँ? बाटो, सत्य र जीवन उहाँ नै हुनुहुन्छ। त यो ख्रीष्टिय मार्गमा हामी लागिरहौँ, यसको साक्षी बनिरहौँ। अब प्रेरित 25 अध्यायमा आउनुहोस् र प्रेरित 25 अध्यायमा आउँदा अब पावल प्रेरित र फेस्टसको विषयमा हामी यहाँ पढ्छौँ, त्यो विवरण पाउँछौँ। र अब विभिन्न शासकहरूको अगाडि येशू ख्रीष्टको गवाही दिने यो सुन्दर अवसर पावलले पाउँदैछन्। जो पाए व्यक्तिले जसोकैले कहाँ त्यो पाउँछ र? तर पावलले त्यो अवसर पाए एउटा बन्धकको रूपमा भए तापनि। र अब फेस्टसको अगाडि पनि उनले गवाही दिने अवसर पाउँदैछन्। र फेरि पनि त्यही कुरा भएको छ। तपाईँले प्रेरित 25 अध्याय 1 पदबाट पढ्दै जानुहुन्छ भने यहुदीहरू आउँछन् अनि फेरि त्यही झुटो आरोपहरू लाउँछन्, अनि फेरि पावललाई आफ्नो पक्षमा केही बोल्ने अवसर मिल्छ र उनले फेरि बोल्न थाल्छन्। र अहिले हामी 7 पदमा जाउँ एकैचोटि, प्रेरित 25:7। जब उनी आए तब यरूशलेमबाट झरेका यहुदीहरू वरिपरि उभिए र पावलको विरोधमा धेरै र भारी दोषहरू लगाए। अनि फेरि हेर्नुहोस् त, जसको प्रमाण तिनीहरूले दिन सकेनन्। त यो हुन्छ एउटा क्रिस्चियन भएकै आधारमा झुटो आरोपहरू लाउने, प्रमाण बिनाको कुराहरू गर्ने। 8 पद आफ्नो पक्षमा जवाफ दिँदै उनले भने, मैले न त यहुदीहरूको व्यवस्थाको विरोधमा, न मन्दिरको विरोधमा, न त सिजरको विरोधमा कुनै अपराध गरेको छु। त उनी निर्दोष छन् भन्ने कुरा यहाँ फेरि पनि प्रष्ट उनले पार्दैछन्। अनि राज्यपाल फेलिक्सले पनि त्यो बुझेको हो, फेस्टसले पनि त्यो वास्तवमा मानिलिएको छ। किनभने हेर्नुहोस् अब 9 पद, तर यहुदीहरूलाई खुसी पार्ने इच्छा राखेर पावलको केही पनि गल्ती उनले पाएनन्, तर यहुदीहरूलाई खुसी पार्न उनी खोज्छन् र भन्छन्, पावलले जवाब दिँदै भने, के तिमी माथि यरूशलेममा जान र त्यहाँ मेरो सामु यी कुराहरूको विषयमा न्याय गर्न राजी छौ? अब यरूशलेममा जानु चाहिँ के थियो त? त्यहाँ खतरा थियो, उनको चाहिँ ज्यान चाहिँ जोखिममा हुन्थ्यो। र साथै प्रभुले अगाडि नै के चाहिँ प्रकट गरिदिनु भएको थियो 22-23 अध्यायमा, पावल त अब रोममा जाने हो, रोममा सिजरको अगाडि चाहिँ गवाही दिने हो। त्यसैले अब रोममा जाने उनको इच्छा छ, यरूशलेममा फर्किने इच्छा छैन। त्यसैले 10 पदमा उनले भन्छन्, त पावलले भने, म त सिजरको न्याय आसनको सामु उभिरहेको छु, यहीँ मेरो न्याय हुनुपर्दछ र सिजरको अगाडि छु म र सिजरकै सामु मेरो न्याय हुनुपर्छ। उनले अझै भन्छन् 10 पदको अरू भाग, मैले यहुदीहरूलाई कुनै खराबी गरेको छैन, यो तपाईँ आफै राम्ररी जान्नुहुन्छ। अब फेलिक्स र पावलको विषयमा कुरा हेर्दा हामीले देख्यौँ, ख्रीष्टिय मार्गको विषयमा देख्यौँ भने अब पावल र फेस्टसको विवरण अनि त्यो बहसलाई हेर्दा हामी के सिक्छौँ त, के देख्छौँ? ख्रीष्टिय निर्दोषता भनौँ न, ख्रीष्टिय निर्दोषता। उनलाई धेरै दोष लाउने प्रयास गरियो, तर निर्दोष चाहिँ रहेको कुरा यी राज्यपालहरूले, शासकहरूले पनि देखे। यो कति ठुलो चाहिँ साक्षी, कति ठुलो चाहिँ कुरा कि पावलले ढुक्कसँग भन्न सक्छन्, म निर्दोष छु, तपाईँ पनि राम्ररी जान्नुहुन्छ, मैले कुनै खराबी गरेको छैन। के त्यो निर्दोषता तपाईँ र ममा छ होला? र निर्दोष जीवन हामी जिइरहेका छौँ? अझै त्यो कुरा विचार गरौँ न हामी। त क्रिस्चियनहरू, प्रभुका जनहरू, येशू ख्रीष्टका चेलाहरू, उहाँको भयमा जिउनेहरू साँच्चै निर्दोष र निष्कलङ्क जीवन जिउनु प्रभुको इच्छा हो। म, तपाईँ, हामी यो ख्रीष्टिय मार्गमा जिइरहेका छौँ, नम्बर 1। र नम्बर 2, यो ख्रीष्टिय मार्गले त्यो निर्दोषता, निष्कलङ्कताको माग गर्दछ, पवित्र जीवनको माग गर्दछ। र तपाईँ र म पनि कहिलेकाहीँ सायद चुकौँला, तर तुरुन्तै पश्चाताप गर्दै फेरि येशू ख्रीष्ट कहाँ आउँछौँ, फर्कन्छौँ, निर्दोष जीवनमा हामी अघि बढ्छौँ।
र क्रिस्चियन मार्गको, क्रिस्चियन जीवनको एउटा विशिष्ट चरित्र नै यही हो, निर्दोषता। र पावलले कति राम्रो त्यो उदाहरण त्यहाँ दिएका छन्। वास्तवमा तपाईँले एकैछिन प्रेरित 24 अध्यायमा फर्किनुहोस्, प्रेरित 24 को 15 पद अथवा अझै 16 पद हेर्नुहोस्। प्रेरित 24 को 16 पद उनले भन्छन् पावलले, अनि यसैले परमेश्वर र मानिसहरूप्रति विवेक सधैँभरि निर्दोष राख्नलाई म आफूले प्रयत्न गर्दछु। र हामी सबै क्रिस्चियन जनहरूको प्रयत्न यही हुनुपर्दछ। कि तपाईँहरू मेरो प्रयत्न यही छ आज? हामी क्रिस्चियन मार्गमा हिँडिरहेका छौँ, नम्बर 1। यसमा विरोधहरू छन्, तर हामी यसमा लागिरहन्छौँ। हामी यो मार्गबाट दायाँ बायाँ हुँदैनौँ, हल्लिँदैनौँ, किन हामीलाई थाहा छ यही सही मार्ग हो, यही नै असल मार्ग हो। विरोधहरू छन्, यो मार्ग सजिलो छैन, सतावटहरूले भरिएको होला, तर यही सही मार्ग हो, यसमा लागिरहन्छौँ। र नम्बर 2, क्रिस्चियन निर्दोषतालाई अपनाउँछौँ, त्यसमा खडा रहन्छौँ। परमेश्वर र मानिसहरूप्रति हाम्रो विवेक सधैँभरि निर्दोष। यो कति ठुलो विजय त्यो हुनेछ होला कि त्यो छ आज तपाईँ र मेरो जीवनमा? त फेस्टसले पनि त्यो बुझे। अनि तपाईँले हेर्नुहोस् 11 पद, प्रेरित 25:11, किनकि म अपराधी हुँ भने वा मैले मारिन लागेको कुनै काम गरेको छु भने म मर्नलाई इन्कार गर्दिनँ। कति ठुलो साहस। ठिक छ, म दोषी नै हो भने र मैले मर्न लागेको काम गरेको छु भने ठिक छ, मलाई मार्नुहोस्, मलाई दण्ड दिनुहोस्। किन दण्ड दिनु न तपाईँ? खोइ त न मलाई फेलिक्सले दण्ड दिए, न तपाईँ नयाँ राज्यपाल आउनुहोस् तपाईँले पनि दण्ड दिनुभएको छैन। म मर्नलाई इन्कार गर्दिनँ, तर यिनीहरूले मलाई जे जे दोष लगाएका छन् त्यो कुराहरूमध्ये कुनै पनि सत्य होइन भने कसैले पनि मलाई यिनीहरूको हातमा सुम्पन सक्ने छैन। म सिजरलाई उजुर चढाउँछु। त कति ठुलो साहस। त क्रिस्चियन निर्दोषताले हामीलाई साहस ल्याउँदछ। हो, मानिसहरूले हामी ख्रीष्टिय मार्गमा हिँडेकै हुनाले, अरू केही गरेको छैन, क्रिस्चियन भएको हुनाले मात्रै निन्दा गर्लान्, घृणा गर्लान्, झुटो आरोप लाउलान्, तर हामी साहस साथ भन्न सक्छौँ, भन्न सक्नु पर्यो, हेर्नुहोस् मेरो जीवन निर्दोष छ, तपाईँहरूले देख्नुभएको छ, तपाईँहरूका सामु म जिएको छु। यदि कुनै मैले दोष गरे, के गल्ती गरेको छु, म दण्डको चाहिँ भागीदार हुन तयार छु, तर म निर्दोष छु। त्यो कति ठुलो साहस। त्यसैले धर्मीजनहरू त्यो प्रकारको साहसी जीवनमा जिउँछन्। हो, कसैले के भन्ला, हामी डराएर जिउनु पर्दैन। संसारले घृणा त गर्छ, निन्दा त गर्छ, दोष त लाउँछ, तर हामी आत्तिँदैनौँ। तर यदि हामी आफै प्रभुका जनहरू क्रिस्चियन भएर पनि निर्दोषतामा जिरहेका छैनौँ, परमेश्वरको अगाडि, मानिसको अगाडि निर्दोष जीवन जिरहेका छैनौँ भने त हामी साहस साथ उभिन सक्दैनौँ, असल साक्षी कायम गर्न सक्दैनौँ। त फेस्टसको अगाडि उनको त्यो गवाही त्यहाँ रह्यो। त त्यसपछि हामी देख्छौँ अब यहाँ उनी आफूले पनि भनेका छन्, फेस्टसले 16 पद हेर्नुहोस्, प्रेरित 25:16, तिनीहरूलाई मैले दोष लगाइएको व्यक्तिले दोष लाउनेहरूलाई आम्ने सामने भेटेर आफ्नो विरोधमा लगाएका आरोपको विषयमा आफ्नो निम्ति जवाफ दिन मौका पाउनुभन्दा अघि कुनै मानिसलाई मर्नको निम्ति सुम्पिदिने रोमीहरूको दस्तुर छैन भनी जवाब दिए। अनि अझ हेर्नुहोस् 18 पद, उसको विरोधमा जब दोष लाउनेहरू उभिए त मैले जस्तो सोचेको थिएँ त्यसो त तिनीहरूले एउटै पनि दोष लगाएनन्, तर उसको विरोधमा चाहिँ तिनीहरूकै धर्म र एकजना येशूको विषयमा केही सवालहरू उठाए, ऊ चाहिँ मरेको रहेछ, तर पावलले चाहिँ ऊ जिउँदो भएको छ भने पक्का ठहराउँथ्यो। ल हेर्नुहोस्, त फेस्टसले भन्दैछन् मैले पनि त्यस्तो सोचेको जस्तो दोष केही पनि भेटिनँ। उनी वास्तवमा निर्दोष व्यक्तिको रूपमा वास्तवमा ठहरिसकेको हो, तर फेस्टसले पनि यहूदीहरूलाई खुसी बनाउन उनलाई छोड्न चाहेनन्। अनि प्रभुको इच्छा पनि थियो कि उनी रोममै जानु थियो, पावल सिजरको अगाडि साक्षी दिनु पर्यो नि अब त अन्त त सबै मिलेर प्रभुको भलाइ नै हुने थियो। अब 26 अध्यायमा आउनुहोस्, अन्तमा प्रेरित 26 अध्याय। अब यहाँ चाहिँ उनी अर्को शासकको अगाडि उभिन्छन्, राजा अग्रिप्पा। तपाईँले हेरोदको विषयमा सुन्नुभएको छ र हेरोद, महान हेरोद भन्ने एउटा थिए, हेरोद the great, उनकै नाति हो अग्रिप्पा। र यो हेरोदहरू भनेको चाहिँ यहुदीहरू होइनन् वास्तवमा, यिनीहरू एदोमीहरू को जातिहरू र उनीहरूले अब रोमीहरूलाई मक्ख बनाए अनि यहुदामा एउटा राजाको रूपमा अग्रिप्पालाई राख्यो। अब मुख्य शासकहरू त रोमीहरू नै हुन्, त्यो पिलातस होस् चाहे यो राज्यपालहरू होस्, तर अग्रिप्पालाई पनि एउटा राजाको रूपमा उनीहरूले राखे। उनीहरूले यहुदी संस्कृतिलाई राम्ररी जान्दथे। त राजा अग्रिप्पा जो चाहिँ हेरोद महानको नाति थियो, अब उनको अगाडि पावलले साक्षी दिने अवसर पाउँदैछन्। अब राजा अग्रिप्पाको विषयमा कुरा गर्दा चाहिँ हामी के देख्छौँ त? हामीले हेऱ्यौँ नम्बर 1 ख्रीष्टीय साक्षी, ख्रीष्टीय चाहिँ मार्ग, नम्बर 2 ख्रीष्टीय निर्दोषता, नम्बर 3 अब अग्रिप्पासँग कुरा गर्दा चाहिँ हामी यहाँ देख्छौँ, हामी भन्न सक्छौँ ख्रीष्टीय प्रभाव भनौँ न।
पावल प्रेरितको त्यो ख्रीष्टीय प्रभाव यस्तो प्रकारले त्यहाँ प्रकट भयो शासकहरूको बिचमा कि अग्रिपाले यसरी भनेका छन्। तपाईँले पढ्दै जानुहुन्छ, किन यहाँ धेरै कुराहरू छन्। 26 अध्याय 1 पदबाट तपाईँले आफ्नो समय पढ्दै जानुहोस्। उनले फेरि त्यही कुराहरू भन्छन्, पावलले साक्षी दिन्छन्, आफ्नो जीवन परिवर्तन भएको घटना पनि उनले समेट्छन्। तर उनले सबै कुराहरू भनेपछि के हुन्छ त? 24 पदमा आउनु सबै एकचोटि, प्रेरित 26 अध्याय 24 पद। जब उनले आफ्नो पक्षमा यी कुराहरू बोले तब फेस्टसले ठुलो स्वरले भने, पावल तिमी पागल हौ, धेरै विद्याले तिमीलाई पागल बनाएको छ। त फेस्टसले मा पनि त्यो प्रभाव पर्यो, यो मान्छे चाहिँ पागलै भयो क्या हो, कस्तो अनौठो अनौठो कुरा गर्छ, अचम्म लाग्दो कुरा गर्दछ, पत्याउनै गाह्रो कुरा गर्छ। हुन पनि संसारकोमा जिरहेको अथवा सांसारिक जीवन जिउने, शरीरमा जिउने मान्छेलाई आत्मिक कुरा त बुझ्न गाह्रै हुन्छ, किन आत्मिक कुराहरू त आत्मिक रीतिले जाँचिँदछन्। त फेस्टस छक्कै परे, कस्तो कुरा हो, धेरै विद्याले। पावल विद्वान हुन् भन्ने कुरा त जानेका थिए सबैले, महान शिक्षक गमलियलको पाउमा उनले सिकेका हो पावलले। तर अब हेर्नुहोस् त 25 पद उनले भने, म पागल होइन हे माननीय फेस्टस, तर म त सत्य र होसका कुराहरू पो बोल्दैछु। त सत्य कुरा बोलिरहेका थिए, तर बेहोसी मान्छेलाई होसको कुरा त पचेन, उनीहरूले बुझ्न सकेनन्। 26 पद, किनभने राजाले कुराहरूको विषयमा जान्नुहुन्छ, जसको सामु चाहिँ म निर्धक्कसँग बोल्दैछु। त्यहाँ राजा अग्रिपा पनि थिए, राज्यपाल फेस्टस पनि सँगै थिए। किनकि कुराहरूमध्ये एउटै पनि उहाँबाट लुकेर बसेको छ जस्तो मलाई लाग्दैन, किन यो कुरा कुनामा घटेको होइन। 27 पद, हे राजा अग्रिपा, के हजुर भविष्यवक्ताले विश्वास गर्नुहुन्छ? म जान्दछु हजुरले विश्वास गर्नुहुन्छ। अब हेर्नुहोस् 28 पद, प्रेरित 26:28। तब अग्रिप्पाले पावललाई भने, यति थोरैमा तिमी मलाई क्रिस्चियन बनाउने जोर गर्दछौ? तब हेर्नुहोस् त, पावल प्रेरितको चाहिँ क्रिस्चियन प्रभाव यहाँ प्रष्ट भएको छ। उनले यस्तो प्रकारले प्रभाव पारे उनको बोलीद्वारा, उनको साक्षीद्वारा, उनको व्यवहारद्वारा। अनि उनले बुझे, ए यसले त मलाई पनि क्रिस्चियन बनाउन खोज्दैछ। अनि त्यो कुरा उनले महसुस गरे, मलाई पनि क्रिस्चियन बनाउन, यही मार्गमा डोर्याउन यो चाहँदैछ यो मान्छे, म राजा जस्तो मान्छेलाई पनि। अनि त्यो कुरा उनले इन्कार गरेनन् पावलले। 29 पद उनले बरु भने, अनि पावलले भने, चाहे थोरैमा होस् चाहे धेरैमा, हजुर मात्र होइन तर आज मेरो कुरा सुन्ने सबैजना यी बन्धनहरू छोडेर म जस्तो छु त्यस्तै हुन् भनी म परमेश्वरसित प्रार्थना गर्दछु। अथवा म अहिले बन्धनमा छु, त्यो बन्धनमा चाहिँ नहोस्, तर त्यो बाहेक अरू सबै म जस्तै होस्, अथवा परमेश्वरलाई चिन्ने व्यक्ति होस्, ख्रीष्टीय मार्गलाई पछ्याउने, ख्रीष्टीय निर्दोषतामा जिउने होस् सबैजना, तपाईँ मात्र होइन राजा अग्रिप्पा, तर सबैजना त्यस्तै होस् भन्ने मेरो प्रार्थना छ। कति राम्रो। अनि क्रिस्चियन प्रभाव त्यही नै हो। अनि त्यही प्रकारको प्रभाव कि हामी पारिरहेका छौँ आज हाम्रो परिवारमा, समाजमा, साथीभाइ आफन्त बिचमा, कि पावलको त्यो ख्रीष्टीय प्रभाव के थियो त? उनले कुनै फटा काम, कुनै आफ्नो स्वार्थको काम, लोभ लालच होइन, तर येशू ख्रीष्टतर्फ मानिसले डोर्याउँदैछन्, ख्रीष्ट जस्तै बनाउन, क्रिस्चियन को रूपमा अघि बढाउन उनी चाहन्छन्। अझै भन्नुपर्दा उनीहरूले मुक्ति पाएको चाहन्छन्, उनीहरूको आत्मा बाँचेको चाहन्छन्, उनीहरूको भलाइ नै खोजेको हो नि वास्तवमा। जबकि यो राजा अग्रिप्पा अनि त्यहाँ अरू भेला भएका दोष लाउनेहरूले उनको भलाइ त खासै खोजेको होइन, तथापि पावल चाहिँ उनीहरूको भलाइ खोज्छन्। क्रिस्चियन प्रभाव भने त्यो हो। त आज हाम्रो लागि ठुलो हतियार के हो त प्रभुका जनहरूको लागि? हाम्रो क्रिस्चियन प्रभाव, क्रिस्चियन साक्षी नै हो। हामी कुनै हात हतियार उठाउने होइन, हामी कुनै चाहिँ नारा जुलुस लाउँदै र्यालीमा जानु पर्दैन, होइन। त्योभन्दा शक्तिशाली हतियार हामीसँग छ, क्रिस्चियन प्रभाव, क्रिस्चियन साक्षी। आज संसारमा जति पनि क्रिस्चियनहरू छन्, लगभग सबैजना नै त्यही क्रिस्चियन प्रभावद्वारा प्रभावित भएर ख्रीष्टमा आएका हुन्। कसैको साक्षी सुन्यो, कसैको साक्षी देख्यो, ओहो ख्रीष्ट जस्तै जिएको छ, क्रिस्चियन भन्छ, जीवन फरक छ, त्यो क्रिस्चियन निर्दोषता छ क्रिस्चियन मार्गमा जिउँदाखेरि। अनि त्यो क्रिस्चियन प्रभावले ख्रीष्टको सुवासना भनेको छ कोरिन्थीको पुस्तकमा, त्यो ख्रीष्टीय सुवासना छरिएको छ अनि त्यसले चाहिँ ठुलो प्रभाव पारेको छ। त कुनै जबरजस्ती गर्ने काम, लोभ लालच देखाउने कामले गर्नु पर्दैन। हामीले केवल ख्रीष्ट जस्तै जिउने हो, ख्रीष्टको सुवासना छर्ने हो, मानिसहरू ख्रीष्टका आउँछन्। प्रभु आफूले पनि भन्नुभयो, ख्रीष्टले हामी उचाल्छौँ भने, यदि म संसारबाट उचालिएँ भने सबैलाई म आफूका खिच्नेछु। त्यही जस्तो हाम्रो जीवनबाट ख्रीष्टलाई उचाल्छौँ, मानिसहरू खिचिन्छन्। त कति सुन्दर कुराहरू हामीले यहाँ देख्यौँ।
त हेर्नुहोस् त 30 पदबाट अब, अनि जब उनले यी कुराहरू भने तब राजा अनि राज्यपाल बेर्निके र उनीहरूसँग बस्नेहरू उठे अनि एकातिर गएर उनले आपसमा यसो भन्दै कुरा गरे, यस मानिसले मारिन वा बन्धनमा राख्न लायकको केही पनि गरेको छैन। ल हेर्नुहोस्, फैसला त वास्तवमा त्यही हो, तर सुटुक्क मात्रै गरे। यहुदीहरूलाई खुसी पार्नु छ, फेरि छोड्नु नि भएन, ए यो मान्छे निर्दोष हो भनेर उनीहरू आफैले पनि भने। तर 32 पद तब अग्रिपाले फेस्टसलाई भने, यस मानिसले सिजरलाई उजुर नचढाएको भए छुटकारा पाउन सक्ने थियो। तर हामी पढ्नेछौँ 27-28 अध्याय हामी अध्ययन गर्नेछौँ आउने समयमा कि पावल अब रोममा जानेछन्। अनि हामीलाई थाहा छ परमेश्वरको योजना त्यही थियो पावलको लागि, रोममा पनि त्यही ख्रीष्टिय मार्ग, ख्रीष्टिय निर्दोषता, ख्रीष्टिय प्रभाव चाहिँ त्यहाँ पनि देखाउने। त्यस चाहिँ साम्राज्य, एकदम शक्तिशाली साम्राज्य रोम, रोमी साम्राज्यको राजधानी रोममा नै गएर अब ख्रीष्टिय मार्गको प्रभाव त्यहाँ दिनु पर्यो नि त। त प्रभुको योजना कति महान थियो। त प्रभु धन्यवाद होस्। आज हामी यही कुराहरू मनन गरौँ, विचार गरौँ। नम्बर 1 ख्रीष्टिय मार्ग, त्यसमा हिँडिरहेका छौँ, विरोधहरू छन् तर लागिरहौँ। र क्रिस्चियन निर्दोषता, पवित्र जीवन, परमेश्वरको अगाडि, मानिसको अगाडि निर्दोष जीवनमा जिरहौँ प्रभुको सहायतामा। अनि साथै क्रिस्चियन प्रभाव, क्रिस्चियन साक्षी कायम गरौँ अनि मानिसहरूलाई ख्रिस्टको सुवासना छरौँ र मानिसहरूलाई ख्रिस्टका ल्याउँ। र यही कुराहरू विचार गरौँ आज। प्रभु तपाईँ र मलाई वचनअनुसार जिउनलाई सहायता गर्नुभएको होस्।